भएका हुन्। किन दुखी भएका? त्यसकारण दुःखलाई हटाउने होइन, के गर्ने त त्यसो भए दुःखलाई हटाउने होइन, दुःखको कारण थाहा पाउने। के थाहा पाउने? कारण। Recognize the cause. Are माने के रे? Recognize the cause. दुःखको कारण के हो? मलाई किन दुःख भयो? मलाई किन दुःख भयो? त्यसलाई चाहिँ बुझ्ने हो। अब यसलाई बुझ्दै जाँदा अब अर्को शब्द, अर्को अक्षर, अर्को एक्रोनिम के छ? आर पछि के? ओ। ओ माने वान डिजायर। के रे? वान डिजायर, एउटा इच्छा, एउटा चाहना। के चाहना? हरेक दुःखको कारणको पछाडि एउटा न एउटा चाहना हुन्छ। हरेक दुःखको पछाडि कारण के त? एउटा न एउटा चाहना हुन्छ। यही चाहनाको सर्पले हामीलाई डसेको, यही चाहनाको गौमनले हामीलाई डसेर हामी बेहोस छ। राइट? याद राख्नुहोस्, यदि हाम्रो चाहना नभएको भए, यदि हाम्रो त्यो विषयमा चाहना नभएको भए दुःख हुन्थ्यो? कुनै पनि दुःख त्यत्तिकै आउँदैन। कुनै पनि दुःखको पछाडि चाहना छ। फेरि पनि बुझ्नुहोस्, अहिलेसम्म जति पनि दुःख मान्छेले भोगे त्यो दुःख किन आउँछ त भन्नाले उसँग चाहना छ। के छ रे? चाहना छ। उसँग त्यो चाहना भएकोले डस्छ। त्यसैले त्यहाँ सूत्र के आयो त? One desire. One desire is that. जहिले पनि एउटा इच्छा हुन्छ। अब अर्को सूत्रमा आउँछु। ओ पछि के आउँछ? प्रब्लममा बी आउँछ। अब बीबाट खण्ड छुट्टिन्छ। ओसम्म दुःख कसरी सुरु हुन्छ भन्ने कुराको व्याख्या भयो। ओ पछि अब बी पछि दुःखबाट कसरी मुक्त हुने भन्ने व्याख्या हुन्छ। बी पछि दुःखबाट मुक्तिको व्याख्या अनि ओसम्म दुःखको व्याख्या। फेरि पनि बुझौँ। मलाई दुःख हुनु भनेको उदाहरणको लागि सिम्पल उदाहरण बुझ्नुहोस्। मेरो काम बिग्रियो अथवा मेरो पैसो हरायो, सिम्पल। पैसो हराएपछि मलाई दुःख हुन्छ कि सुख हुन्छ? गलत। पैसो हराएर दुःख भएको हो कि पैसो हराएको सम्झेर दुःख भएको? फेरि पनि पैसो हराएर दुःख हुन्छ कि सम्झेर दुःख हुन्छ? पक्का हो? पक्का हो? पक्का हो? अब जो हराए पनि त्यही हो। श्रीमान हराए पनि सम्झेर दुःख हुने हो। हराएर दुःख हुन्छ कि सम्झेर दुःख हुन्छ? श्रीमती हराए पनि हराएर दुःख हुन्छ कि सम्झेर दुःख हुन्छ? छोराछोरी हराए पनि हराएर दुःख हुन्छ कि सम्झेर दुःख हुन्छ? हो, सम्झेर दुःख हुन्छ। अब सम्झेर दुःख हुन्छ थाहा भयो यहाँलाई। अनि त्यो सम्झनापछि एउटा चाहना जन्मिन्छ। के जन्मिन्छ? चाहना। मेरो हराएको पैसा पाउनु, मैले पाउनुपर्छ, यो चाहना हुन्छ। हो होइन? बाउ मर्छ, बाउ मरेर दुःख हुन्छ कि चाहनाले दुःख हुन्छ? किनकि बाउ नमरोस् भन्ने चाहना होइन, आमा नमरुन्, दाइ भाइ नमरुन्, यो चाहना हो कि होइन? हो। यो चाहना जहाँ छ त्यहाँ दुःख भट भट बोल्न थाल्छ। अब एकचोटि विचार गर्नु, मेरो चाहनै छैन, बाउ मऱ्यो, ऊ बाँच्नुपर्छ भन्ने चाहनै छैन, किनकि यति जर्जर भएर रोग लागेर थल्ला परेको बुढा, ऐया अत्था गर्दै बाँचेको मान्छे बित्यो। त्यसपछि मलाई चाहनै भएन, त्यसलाई चाहिँ फर्काउनुपर्छ भन्ने चाहनै छैन, किनकि त्यो फर्कँदा पनि फर्कँदैन। ठिक छ, मर्नु भनेको सारा रोग समस्याबाट बाहिर आउनु हो। यसरी बुझेको भए दुःख हुन्छ? हुन्छ। त्यसकारण मान्छे मरेर कोही पनि दुखी हुँदैन, नमरोस् भन्ने इच्छाले दुखी हुन्छ। हो होइन? सबै कुरा त्यही, सबै कुरा त्यही। मेरो चाहनाले मलाई खान्छ। फेरि पनि याद राख्नुहोस्, फेरि पनि यसलाई चाहिँ बुझ्नुहोस्, दुःख भनेको चाहनाको परिणाम हो। यदि यो चाहनाबाट म मुक्त हुन सकेको भए म दुःखबाट मुक्त हुन्थेँ। यदि यो चाहनाबाट मुक्त हुन सकेको भए म दुःखबाट किन मुक्त हुन्थेँ? सबै दुःखको पछाडि।
एउटा चाहना छ, छ छैन? ओके, अब यो त अहिले बुझेँ, मलाई लागेको सबै दुःख बाउ आमा बुवा आफू कोही पनि बित्छ, कसैलाई पनि बिरामी हुन्छ। जस्तै बिरामीको कुरा गरौँ, बिरामी हुँदाखेरि मान्छेलाई दुःख हुन्छ मानसिक रूपमा पनि। किन त भन्नाले उसले बिरामी भएपछि यहाँ जान पाइएन, त्यहाँ जान पाइएन, पसल खोल्न पाइएन, पैसोको कारोबार हुन पाइएन, यस्ता यस्ता इच्छा गर्छ नि। बिरामी हुँदा दुःख हुन्छ कि बाहिर जान पाइएन भनेर दुःख हुन्छ भन्नुहोस्? बाहिर जाने इच्छाले दुःख दिन्छ, नत्र बिरामी भनेको त आराम गर्ने कुरा हो, रिल्याक्स गर्नु। किनकि चाहिँ गोरु जोते जस्तै जोतिन्छौँ हामीहरू 24 घन्टा काममा, आराम त पनि त गर्नु पर्यो। त्यसकारण बिरामी हुनु भनेको एक किसिमबाट फाइदा हो, किनकि त्यसले रिल्याक्सेसन दिन्छ। तर दुःख के हुन्छ मान्छेको, ऊ बिरामी हुन चाहँदैन, किनकि उसको कारोबार कसले हेर्छ, किनकि उसको पैसो कसले बन्छ, धेरै इच्छाहरू छन् त्यहाँ, त्यो इच्छा सबै फालिदिएको भए के हुन्थ्यो? दुःख हुन्थ्यो? हुन्थ्यो दुःख। त्यसकारण तपाईँलाई दुःख किन हुन्छ त भन्नाले तपाईँको चाहना छ त्यहाँ। अब तपाईँले चाहना गर्दैमा चाहिँ रोग स्वास्थ्य जान्छ, तपाईँले चाहना गर्दैमा मरेको बाउ फर्कन्छ, केही पनि हुँदैन तपाईँको चाहनाले। त्यत्तिकै चाहना गरेर दुखी भएर बस्या। तपाईँको चाहनाको कुनै मूल्य छ? किनकि त्यो चाहना भएर चाहिँ कोही पनि केही पनि चेन्ज हुँदैन दुनियाँ। मेरो चाहनाले चेन्ज हुने हो भने त कोही मर्दै मर्दैन, मेरो चाहनाले चेन्ज हुने हो भने संसारमा कोही मर्दै मर्दैन। त्यसकारण हाम्रो चाहनामा केही पनि चल्दैन। त्यसैले त्यो चाहनालाई बुझ्नु, यो चाहनाले मलाई दुःख ल्याइदिएको छ। ओके, अब गर्ने के त? ल बुझ्ने सर, अब गर्ने के त? अब बीबाट सुरु हुन्छ, हेर्नुहोस्। अब मुक्तिको यात्रा। बी भनेको ब्रिथिङ, के अरे? ब्रिथिङ। उदाहरण सुन्नुहोस्, जब तपाईँलाई कुनै पैसो हरायो या मान्छे हरायो या रोगी भयो या साह्रै गाह्रो भयो, त्यो बेला तपाईँले त्यो दुःख, त्यो दर्द, किनकि त्यहाँ चाहना छ, त्यो चाहनाबाट बाहिर आउनुको लागि पहिलो काम के गर्ने? सास तान्ने। ढाड सिधा पार्नुहोस् त एकछिन। तपाईँको अहिले मन यताउता गइरहेको होला, एकछिनमा चाहिँ सासले शान्त गर्छ। 20वटा ग्रेट ब्रेथ कस्तो हुन्छ हेर्नुहोस् त, गयो सास 20वटा, आँखा बन्द गर्नु, नाकबाट तान्ने, मुखबाट फाल्ने, नाकबाट तान्ने, मुखबाट फाल्ने, फास्ट फास्ट। ओके, शान्त, आँखा बन्द गर्नुहोस्, ध्यान नाकमा ल्याउनुहोस्। तपाईँ अहिले झुम्म परिसक्नु भएको छ, कुनै विचार आएको छैन, झमझम झमझम परेको छ। मात्र नाकमा ध्यान लाग्नुहोस्, त्यसलाई गर्नुहोस्। एक श्वास भित्र जाँदा, बाहिर आउँदा 2 3 गर्नुहोस्। आँखा बिल्कुल बन्द पार्यो। ओके, आँखा खोल्नुहोस् त। अब हामीले एउटा 20वटा सास तान्दै फाल्दै गर्दा अलिकति झुम्म भए जस्तो, शान्त भए जस्तो भयो भएन? That's it. यही हो रहस्य। यो 20वटा सासले तपाईँलाई शान्तिमा ल्याइदिन्छ। ओन्ली 20 ब्रेथ्स। जब जब गाह्रो हुन्छ। अब ब्रेथमा मैले वर्क गरेँ, त्यसपछि त्यहाँ फर्मुला के बाँकी छ त्यहाँ प्रब्लम्समा? एल। त्यसपछि म शान्त भएपछि अब मैले मेरो डिजायरलाई, मेरो चाहनालाई हेर्न सक्छु। ए, मलाई गाह्रो भएको कारण पैसो हराएर होइन, त्यसको याद आएर हुन्छ। बुझेँ मैले, किनकि मैले सास तानेर शान्त भइसकेँ। अथवा मेरो छोराले कचकच गरेर, श्रीमतीले गाह्रो पारेर, या बाउले आमाले या चाहिँ सासूले ससुराले गाह्रो पारेर मलाई दुःख भएको होइन, उनीहरूले यस्तो नगरोस् भन्ने मेरो चाहनाले दुःख भएको हो। होइन, बाउले मलाई गाली गरेर दुःख हुन्छ? हुन्छ। मलाई मात्रै गाली गर्ने, मलाई गाली गर्नु हुँदैन भन्ने चाहना भयो भने दुःख हुन्छ। अब बाउले गाली नगरे कसले गर्ला? पापा गाली गर्नुहोस्, चाहना नै छोडिदिएँ मैले, बाउले गाली नगरोस् भन्ने, अब दुःख हुन्छ मलाई? हुँदैन। त्यसकारण जब तपाईँलाई गाह्रो हुन्छ, श्वास एकचोटि चलाउने अनि त्यसपछि let go. के let go? विचारलाई, त्यो चाहनालाई फाल्ने, let go. अब फर्मुला के बाँकी छ? यी त्यो चाहनालाई छोडिदिइसकेपछि पनि यदि ठुल्ठुलो समस्या छ भने छाती भारी भइरहेको हुन्छ, कम्प नै भइरहेको पनि होला, किनकि मलाई गाह्रो भइरहेको छ, त्यो छाती भारी भारी भइरहेको छ भने यी भनेको एक्जामिन कहाँ गाह्रो भइरहेको छ, किनकि मलाई जब जब डर लाग्छ, गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, सबभन्दा पहिला मेरो आँखा यसरी, ला यसले छोडेर गयो, ला बर्बाद भयो, ला खत्तम भयो। है म्याम, एकचोटि एउटा मलाई लेख चाहियो, सरी है। जस्तै बडी ल्याङ्ग्वेज कस्तो हुन्छ भने, जब म खत्तम भयो, अब उसले छोडेर गयो, यसले छोडेर गयो, यो खत्तम भयो भन्नासाथ यो साइकोलोजीले तुरुन्तै फिजियोलोजीलाई चेन्ज गर्छ। यसले चाहिँ मेरो आँखा तल जान्छ, यसरी म बस्छु लथरेर सुकुटी सुकाए जस्तै, किनकि म लथरिएँ। किन मलाई त्यो यो लथरिएपछि झन् बढी याद आउँछ। यो आँखा तल गयो भने माइक पनि तल जाँदो रहेछ, यस्तो बर्बाद हुँदो रहेछ आँखा तल गयो, अघिसम्म माथि हेर्दा भएन। त्यसकारण यो लथरिन्छ यसरी। तर जब म खुसी हुन्छु, आनन्दित हुन्छु, त्यो बेला अस्ति चाहिँ फुटबल हेर्नुभएको होला, त्यहाँ चाहिँ जितेकाहरू के हुन्छन्, माथि हेरिरहेको हुन्छ, यसलाई विनर पोज भनिन्छ। यो पोज गर्दाखेरि पनि सुख आउँछ, खुसी आउँछ, किनकि सुख र दुःख भनेको केमिकल हो शरीरभित्रको। तपाईँले आँखा तल झार्नु भयो भने त्यो केमिकल चल्छ, तपाईँले नेगेटिभ विचार गर्यो भने त्यो केमिकल आउँछ जसले तपाईँलाई दुःख दिन्छ। अब माथि हेर्नुहोस्, पोजिटिभ केमिकल आउँछ, सेरोटोनिन, अक्सिटोसिन जस्ता चाहिँ केमिकलहरू, पोजिटिभ केमिकलहरू आउँछ जसले तपाईँलाई चाहिँ खुसी दिन्छ। यी यहाँ माथि हेरेर। त्यसकारण जब खुसी हुन्छ हामी माथि, अनि त्यो फुटबलमा चाहिँ हारेकाहरू यसरी हेरेको हुन्छ मैदानमै, गाह्रो भएपछि हारेकाहरू। हामी पनि त्यस्तै जिन्दगीमा हारेका मान्छेहरू तल तल यसरी हेरेर हिँड्छ बाटोमा लसक लसक, तर जितेका मान्छेहरू हात्ती जस्तै लसक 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 आए। त्यसकारण जब तपाईँलाई दुःख हुन्छ, पहिला शरीरलाई हेर्नुहोस्, एक्जामिन the body, कि त त्यो लत्रिसकेको हुन्छ। डर लाग्दाखेरि हामी यसो गर्दाखेरि पुरा शरीरको भार एउटा खुट्टामा पर्छ, गर्दा यहाँ पर्छ। यो एउटा खुट्टामा भार पर्नु भनेको ब्यालेन्स बिग्रियो, ब्यालेन्स बिग्रिन साथ चाहिँ केमिकल बढ्छ, केमिकल बढेपछि डर लाग्छ। त्यसकारण पहिला त यसरी चाहिँ डरसँग उभिनुहोस्, किनकि आर्मीहरू यस्तो हुन्छ, बन्दुक हो यस्तो। त्यसकारण उनीहरू डराउँदैन, किनकि यो बडी ल्याङ्ग्वेज नडराउने ल्याङ्ग्वेज हो, सिधा। ओके, त्यसैले लत्रियो भने हामी कमजोर भएको भयो, सिधा भयो भने हामी पावरफुल हुन्छौँ। ओके, त्यसकारण तपाईँले करेक्सन गर्ने काम बडीमा एकचोटि चाहिँ शरीरलाई सिधा पार्नुहोस्। अनि डराउँदाखेरि चाहिँ श्वास चाहिँ हाम्रो छिटो छिटो चल्छ, गाह्रो हुँदाखेरि श्वास चाहिँ छिटो छिटो चल्छ। यसलाई गहिरो सास, अलिक गहिरो गहिरो सास। ओके, मैले बडीलाई लिन आएँ। अनि अर्को कुरा यो पनि बुझ्नुहोस्, आँखा तल पार्नु हुँदैन, आँखा माथि पार्नु। माथि हेर्दाखेरि मलाई पोजिटिभ विचार आउँछ। त्यसैले मैले कसैलाई इन्तजार गरेर बस्दा या कविता लेखेर बस्दाखेरि या मेरो प्रेयसी प्रेमी कसैलाई कुरेर बस्दाखेरि गरेर बस्छु म। अब मेरो प्रेयसीले छोडेर गयो भने मेरो पोजिसन के हुन्छ? सुकुटी। फेरि यसरी बस्यो भने ढुकुटी, यसरी सुकुटी, ढुकुटी सुकुटी, ढुकुटी सुकुटी। त्यसैले मान्छे जब कविता लेख्न थाल्छ या उपन्यास लेख्ने विचार गर्छ या आइडिया निकाल्छ, उसले तपाईँहरू सबैलाई याद होला, कुनै पनि हामीले आइडिया निकाल्नु पऱ्यो भने हामी के गर्छौँ? माथि हेर्छौँ कि तल हेर्छौँ? माथि। अनि जब हामीलाई दुःख हुन्छ, पीडा हुन्छ, हामी धेरै लामो दाढी तान्यो भने एउटै हुँदैन। ओके, त्यसैले आँखा झुक्नु, टाउको झुक्नु भनेको पीडा, दर्द, सिधा हुनु भनेको शान्ति, आनन्द। त्यसैले एक्जामिन भन्ने सूत्र छ नि, जब तपाईँलाई गाह्रो हुन्छ, अप्ठ्यारो हुन्छ, ब्रिदिङको कुरा गयो, अब चाहिँ let go विचारलाई, त्यसपछि एक्जामिन the body, शरीरलाई एकचोटि हेर्नुहोस्, तन्काउनुहोस्, माथि हेर्नुहोस्, अनि एम भन्ने छ मेडिटेटिभ मुडमा काम गर्नुहोस्। त्यो भनेको मेडिटेसन भनेको के, मैले जे काम गरिरहेको छु त्यसलाई बोधपूर्वक होसपूर्वक काममा लागिहाल्नुहोस्, काममा लागिहाल्नुहोस्, मेडिटेटिभ भएर चाहिँ काममा लाग्नुहोस्, तपाईँको कुनै पनि दर्द हुँदैन।
सो फर्मुला अब यो ज्ञान योगभित्रका थुप्रै कुरा मध्ये एउटा यहाँहरूलाई मैले छेसको मात्रै दिएको। कोर्स हाम्रो एक महिनाको हुन्छ, एक महिनाको यो छेसको मात्रै। फेरि पनि सरस्वती जाँदा जाँदै म यहाँहरूलाई भन्न चाहन्छु, नम्बर वानमा के अरे पेन, पी माने pain, where there is a pain, जहाँ जहाँ पेन छ, दुःख छ, त्यहाँ के छ? कारण खोज्नु, त्यहाँ रिकग्नाइज the cause. कारणलाई निवारण खोज्ने होइन, कारण खोज्नु। किन यो प्रब्लम आइरहेको छ? कारण खोज्दै गएपछि ठ्याक्क कहाँ छुट्टिन्छ? Desire. One desire is that. त्यो डिजायर नभइकन दुःख आउँदैन। अनि त्यो डिजायर पछि अब के? ओ मैले अब डिजायरलाई फाल्नु पर्यो। फाल्नुको लागि त्यतिकै फाल्न सक्दैन, पहिला त श्वास मिलाउनु पर्यो। श्वास चलाउँदै गइसकेपछि म शान्त हुन्छु अनि let go. अनि त्यसपछि के अरे एक्जामिन। एक्जामिन भनेको मेरो बडीमा कतै चाहिँ बडी ल्याङ्ग्वेज बिग्रिरहेको छ कि, बडी ल्याङ्ग्वेजलाई मिलाउनु, अनि त्यसपछि मेडिटेटिभ भएर चाहिँ काम गर्नु। त्यो भनेको काममा ध्यानपूर्वक काम गर्नु। सक्यो कुरा। काम गर्नै पर्छ, किनकि कुनै चिज हराउँदा, कुनै चिजले कसैले छोडेर जाँदा तपाईँले त्यो सोचेर फर्किने चिज होइन, कर्मले मात्रै फर्किन्छ। त्यसकारण काममा लागिहाल्नु, काममा लागिहाल्नु। Thank you very much.
मनोक्रान्ति मनोक्रान्ति भन्छन् साराले, धरती बिउजिँदैछ हेर हाम्रो नाराले। मनोक्रान्ति मनोक्रान्ति भन्छन् साराले, धरती बिउजिँदैछ हेर एउटै नाराले। मनोक्रान्ति जिन्दाबाद, मनोक्रान्ति जिन्दाबाद, मनोक्रान्ति जिन्दाबाद, मनोक्रान्ति जिन्दाबाद। जताततै झुट यहाँ, जताततै लुट, जताततै फुट यहाँ, जताततै गुट। जताततै झुट यहाँ, जताततै लुट, जताततै फुट यहाँ, जताततै गुट। रोई रोई व्यथा पोख्छन् युगधाराले, धरती बिउजिँदैछ हेर हाम्रो नाराले।